तिमी सभामुख हौ कि मन्त्री प्रधानमन्त्री के के हौ मलाई थाहा छैन भने यही संविधान अन्तर्गत चुनाव लडेर आउनु भएको छ। यही संविधान अन्तर्गत तपाईँहरू सबैलाई दोषी देखायो राष्ट्रिय मानवाधिकार आयोगले।
यो चाहिँ बाध्यकारी हुन्छ हो अधिवक्ताजी?
संविधान र कानुनको कुरा बाध्यकारी हुँदैन भने के चाहिँ बाध्यकारी हुन्छ?
यो त अन्तर्राष्ट्रिय स्तरमा पनि यसले प्रभाव पर्छ होइन? जस्तो तत्कालीन नेपाली सेनाका कर्णेल कुमार लामा प्रकरणमा चाहिँ राष्ट्रिय मानव अधिकार दोषी ठहराएको थियो, तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पालामा उनलाई संरक्षण कारवाही भएन, तर बेलायत पुग्दा उनलाई बेलायतको अदालतले पक्राउ गर्यो, कारवाही पनि भयो सायद। यो अब आफ्नो गढमा चाहिँ उनले यातना दियो भन्ने हिसाबले
हो, कर्णेल कुमार लामावाला कुरा
कारवाही गर्ला नि त यो सरकारले, बालेन सरकारले पर्ला
होइन, गर्नुहुन्न भने फेरि जसरी म तपाईँलाई यो संविधानको धारा 249 राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य र अधिकार, मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानवाधिकार आयोगको कर्तव्य हुनेछ। त्यसको लागि के गर्नु पर्यो? उपदफा 1 मा उल्लेखित कर्तव्य पूरा गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगले ध्याय बमोजिमको काम गर्छ। कुनै व्यक्ति वा समूहको मानवाधिकार उल्लङ्घन वा त्यसको दुरुत्थान भएकोमा पीडित आफै वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत वा प्रेषित गरेको निवेदन, उजुरी वा कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको वा आयोगको जानकारीमा आएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारवाही गर्नका लागि सिफारिस गर्नुपर्छ। अब तिमी यो संविधान मान्ने कि नमान्ने? अहिले जुन जुन रूपले हिजोका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरूको जुन हाल भयो, देर सबेर तपाईँको हाल पनि त्यही हो। दुई तिहाईको दम्ब नपाल्नुहोस् न। दुई तिहाई त एमाले र माओवादीको पनि थियो, दुई तिहाई त नेपाली काङ्ग्रेस र एमालेको पनि थियो, दुई तिहाई अहिले तपाईँको पनि होला।
एमालेकै हो।
तर त्यही दुई तिहाई मत दिने मान्छेले तपाईँलाई त हिजोका भ्रष्ट अपराधीहरूभन्दा तपाईँ स्वतन्त्र निष्पक्ष हुनुहुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसकारण नेपाली जनताको अभिमत तपाईँलाई छ भनेको तपाईँ पनि त्यही चोर, त्यही बदमास, त्यही भ्रष्ट देखाउनु भयो भने तपाईँलाई म भोट हाल्न पाउँछु, तपाईँको विरुद्धमा आन्दोलन गर्न पाउँदिनँ, तपाईँ चाहिँ टिक्नुहुन्छ। नेपाली जनताले तपाईँलाई यो अनुमति दिएको थियो। होइन भने सिंहदरबार डढाउनको लागि घाँटीमा राष्ट्रिय झन्डा भिरेर किन जानुभयो?
पूर्व गृहमन्त्री सुदन गुरुङहरू नै त्यो टिओपीको टी-सर्ट लगाएर गयो भन्ने हिसाबले आएको छ।
जोसुकै होस्, तपाईँले राष्ट्रिय झन्डाको अपमान गर्नुभयो, सम्मान गर्नुभयो।
कारबाही भयो भने दण्ड सजायको व्यवस्था के कस्तो छ? यो जलाउनेदेखि यो जेल तोड्ने के के यो?
होइन, यो त अब फौजदारी कसुर हुने नै भयो। अब यो कारागार ऐन 2079 को दफा 49 का व्यवस्थाका गतिविधिहरू हुने नै भए। तर पनि ठिक छ, मान्नुहोस्, एकछिनलाई मान्नुहोस्, केही कानुन छैन अरे।
हो।
त नेपाली जनताले तपाईँलाई हिजो मत दिएर पठाए, आज नेपाली जनताले गएर फेरि हिजो तपाईँले जलाए जस्तो तपाईँ बसेकै संसद सभामुखकै कुर्सी डढायो भने के गर्छ? कुन कानुन खोज्नुहुन्छ त्यतिखेर?
हर्क साम्पाङले जसरी माग राखेको छ नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? पर्चा टाँगेर प्ले कार्ड टाँग
होइन, राजनीति गर्ने आफ्नो आफ्नो स्टाइल हो।
हो।
र फेरि अहिले श्रम संस्कृति पार्टी नयाँ आएको पार्टी हो। सम्प्रभु सम्पन्न नेपाली जनताको प्रतिनिधिको रूपमा ठिक छ, तपाईँले धेरै भोट पाउनुभयो होला, मैले कम पाएँ होला, कम भए पनि नेपाली जनताको सम्प्रभुको भोट त हो नि। त मलाई मत दिने मान्छेको अभिमत यो हो भन्ने न हो।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
राष्ट्रिय मानव अधिकार आयोगको एक छानबिन समिति जो डाक्टर लिली थापा नेतृत्वमा बनेको थियो, उक्त समितिले चाहिँ बुधबार यो जेनजी आन्दोलनमा मानव अधिकार सम्बन्धी जुन ढङ्गको अपराध भयो त्यो विषयमा चाहिँ छानबिन गरेको थियो। त्यसमा चाहिँ राजसभाकै सांसदहरू, राजसभा सभापति रवि लामिछाने सहित 17 जना सांसदहरूलाई थप अनुसन्धान गरी कारबाहीको सिफारिस पनि गरिएको छ। रवि लामिछानेलाई त जसरी जेल नक्कु कारागारमा उनी थिए त्यति बेला, त्यहाँ चाहिँ जेल तोडेकोमा फौजदारी अपराधको कसुरमा अनुसन्धान गर्न पनि छानबिन समितिले सिफारिस गरेको अवस्था छ। अब सत्तारूढ दलकै सांसदहरू यो ढङ्गले कारबाहीको सिफारिसमा परेका छन्। अर्को कुरा, यहाँ कानुन व्यवसायी भएको नाताले मानव अधिकार आयोग जो संवैधानिक आयोग पनि हो, उसले गरेको अध्ययन छानबिन त्यो सिफारिस चाहिँ बाध्यकारी हो कि होइन, कसरी हेर्नुहुन्छ?
धन्यवाद।
यो वास्तवमा तत्कालीन राज्य प्रणालीको विरुद्धको जेनजी आन्दोलन थियो कि त्यही राज्य प्रणाली अन्तर्गत भएका व्याभिचार अथवा त्यसका भ्रष्टाचार, आम सामाजिक सञ्जालहरूमाथि लगाइएका प्रतिबन्धहरूको विरोधको मात्रै कुरा थियो भन्ने कुरा पहिले बुझ्नुपर्छ। मैले धेरैचोटि आम संचारमा कुरा गर्दाखेरि भनेको छु, जसरी 62-63 को आन्दोलन भयो र त्यो हालाकि अब त्यसको बारेमा जाँदा फेरि धेरै लामो पृष्ठभूमिमा नजाउँ, त्यो आन्दोलन भइसकेपछि 2063 जेठ 4 गते प्रतिनिधि सभाको बैठक बसेर राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए, बसेर प्रतिनिधि सभा घोषणा जारी भयो। प्रतिनिधि सभा घोषणा जारी भएपछि अबदेखि राज्य व्यवस्था यस्तो हुन्छ, राष्ट्रपतीय प्रणाली यस्तो अथवा राज्यको गतिविधि यस्तो हुन्छ, राजाका हक अधिकारहरू यस्तो हुन्छन्, अनि जे जे भनियो त्यो भन्नुको तात्पर्य के थियो भने तत्काल कायम रहेको 2047 को संविधान अन्तर्गत रहेर जनआन्दोलनको उद्देश्य पुरा हुँदैन भन्ने मान्यतालाई स्थापित गर्नका लागि त्यो काम कार्यवाही भएको थियो। मैले यो कुरा यहाँहरू समक्ष किन निवेदन गर्दैछु भने 2082 भदौ 23 र 24 गते भएको आन्दोलन यो राज्य प्रणाली यसैलाई यथावत राख्ने भन्ने राज्य प्रणाली थियो भने यो संविधान र यो कानुन अन्तर्गतको काम कार्यवाही हुने हो। होइन, अब यो राज्य प्रणालीको विपक्षमा थियो भनेदेखि नयाँ राज्य प्रणाली, नयाँ कानुनी बन्दोबस्त व्यवस्थाहरू गर्नुपर्ने हुन्थ्यो, तर त्यसो त गरिएन। त्यसो नगरिनुको तात्पर्य वास्तवमा अहिले तत्कालीन आन्दोलन पश्चात प्रधानमन्त्री बनेको मानिसलाई पनि राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान र कसुरको दायरामा प्रस्तुत गरेको छ। यसकारणले गर्दाखेरि तत्कालीन बनेको गौरीबहादुर कार्कीवाला आयोगलाई पनि कारबाहीको दायरामा राखेको छ। म आम संचार समक्ष के निवेदन गर्ने अनुमति चाहूँ भने जब प्रतिनिधि सभा घोषणा जारी गर्यो त्यतिखेरको प्रतिनिधि सभाले एक थरी मानिसहरू यो प्रतिनिधि सभाले त राजाको अधिकार कटौती गर्यो, राजाले नै प्रतिनिधि सभा पुनर्स्थापित गरेको, राजाकै अधिकार तलमाथि गर्न पाइन्छ भनेर सर्वोच्चमा उजुर पर्दा सर्वोच्च अदालतले के भन्यो भनेदेखि संविधान भनेको राज्य सञ्चालनको विधान हो, जनताको चेतनाको स्तरसँगै परिवर्तन हुन्छ। त्यसकारणले गर्दाखेरि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, अहिले संविधान पनि बनेको छैन, आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापन पनि भयो, त काम कार्यवाही कसरी गर्ने त? त्यही संविधान मान्ने हो भने त फेरि आन्दोलन गर्नु परेन, गर्नेको अर्थ भएन। त्यसैले डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त हो, यसकारण प्रतिनिधि सभा घोषणा वैध छ भन्यो सर्वोच्च अदालतले। अब त्यो कसले भन्यो त्यसको प्रश्न छोडिदिउँ, यो कानुनको सिद्धान्तको कुरा गर्यौँ। अहिले अब ठ्याक्कै तपाईँले जे भन्नुभयो, राज्य सत्तामा बसेकै मान्छेहरूलाई विपक्षी अथवा उनीहरूलाई नै कसुरदार बनाएर
कारबाही सिफारिस भएको छ,
राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको सिफारिस गर्यो भनेको छ नि। र राष्ट्रिय मानवाधिकार आयोगले यो कारबाही सिफारिस गर्दा अहिलेको सत्ताधारी दलको मानिसहरूलाई मात्रै होइन, तत्कालीन सरकारको प्रधानमन्त्री सुशीला कार्कीजी, गृहमन्त्रीजी गौरीबहादुर कार्कीजीलाई पनि कारबाहीको दायरामा ल्याउने कुरा उठेको छ।
ओली लेखकलाई पनि छ।
ओली लेखकवाला कुरा एकछिनमा गरौँला। मैले यो चाहिँ कुरा किन राखेँ भने
हजुर,
गौरीबहादुर कार्कीजीले प्रतिवेदन, त्यो गौरीबहादुर कार्कीजी त्यो आयोगमा नियुक्त हुनुभन्दा अगाडि अथवा सुशीला कार्कीजी, ओमप्रकाश अर्याल भन्ने व्यक्तित्वहरू मुलुकको प्रधानमन्त्री गृहमन्त्री हुनुभन्दा अगाडि नै उनीहरूले भदौ 23 र 24 गतको आन्दोलनलाई समर्थन गर्दै त्यो केपी ओली भाग्यो, कोनि के भाग्यो, हेलिकप्टर किनिदिएको,
हो, मार्नु पर्थ्यो समेत भन्नेको अडियो आएको थियो।
यिनीहरूलाई त मार्नुपर्ने कोनि के भनेपछि तपाईँ नै त्यो आन्दोलनलाई समर्थन गरेर तत्काल राज्य सत्तामा रहेका मान्छेलाई मार्नुपर्छ भन्ने मान्छे तपाईँ, अनि त्यही आन्दोलनको बलमा तपाईँ हुनुभएको प्रधानमन्त्री गृहमन्त्री, अनि होइन यिनीहरू चोर हुन्, डाका हुन् अथवा लुटा हुन्, भ्रष्टाचारी हुन् के के भनेर गौरीबहादुर कार्कीजीले पनि फेसबुकमा लेख्नुभयो।
हो,
अब तपाईँ नै उनीहरूलाई कारबाहीको बारेमा छानबिनको कमिटी बनाउनुहुन्छ
अध्यक्ष बस्नुहुन्छ।
भनेदेखि अब त्यो सरकार पनि र त्यसले बनाएको आयोग पनि कसरी निष्पक्ष हुन सक्छ?
हो,
कसरी त्यसको प्रतिवेदनका अझ पतित अथवा जसलाई त्यो सम्बोधन गर्ने शब्दै छैन, गौरीबहादुर कार्कीजी उहाँ भूतपूर्व न्यायाधीश पनि हो क्यारे,
हो, उच्च अदालतको पूर्व न्यायाधीश।
सुनेसम्म म जान्दिनँ त्यसरी। उहाँले त भदौ 23 र 24 को घटनाका लागि छानबिन प्रतिवेदन प्रस्तुत गर्नका लागि सरकारले कमिटी बनायो। उहाँले प्रतिवेदन दिँदा के भन्नुभयो? 23 गतेको छानबिन गरे, 24 गतेको लागि गरिन।
समय पुगेन के के भने।
जेसुकै भन्नुहोस्, तपाईँ 23 र 24 गते गर्छु भनेर कतिचोटि म्याद थप्नुभयो, अनेक थोक जे जे गर्नुभयो, र तपाईँले 24 गतेको कामका घटना परिस्थिति गर्नको लागि मैले भ्याइनँ तपाईँ भन्नुहुन्छ भने तपाईँको जिम्मेवारी नै 23 र 24लाई छानबिन गर्ने हो।
हो हो हो,
23 मात्रै छानबिन गरे भन्न पाउनुहुन्छ, 24 किन छान्नु भएन?
अपुरो भयो त्यो त्यसो।
होइन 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 होइन, एकैछिन हतार नगरौँ कृपया।
हो,
24 किन भन्नु भएन भनेदेखि 24को घटनामा तपाईँ आफै संलग्न हुनुहुन्छ,
ए
24को घटनामा प्रधानमन्त्रीजी आफै संलग्न हुनुहुन्छ, 24को घटनामा गृहमन्त्रीजी आफै संलग्न हुनुहुन्छ। तपाईँ आफै संलग्न भएर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूलाई हेलिकप्टर चढेर मर्यो अथवा भाग्यो कोनि के यसलाई मार्नुपर्ने भन्ने, अनि तपाईँ नै त्यसको बारेमा छानबिन गर्ने त्यो आयोग हुन्छ, त्यो प्रतिवेदन हो त्यो। अझ गौरीबहादुर कार्की, सुशीला कार्कीजीहरूलाई त भ्रष्टाचारमा पनि मुद्दा लगाउनु पर्यो।
ए
जो तपाईँहरू आफै अमुक अमुक मान्छेहरू अपराधी हुन् भनेर जेनजी आन्दोलनमा सार्वजनिक अभिव्यक्ति दिने, अनि तपाईँ आफै नै सरकारमा बस्ने, तपाईँ आफै सरकारमा बसेर छानबिन कमिटी बनाउने, अनि तपाईँ पनि उन्मुक्ति हुने, गौरीबहादुर कार्की पनि उन्मुक्ति हुने, केपी ओली लगायतका मान्छेहरू चाहिँ कसुरदार हुने। वाह, प्रतिवेदन बनाउनुहुन्छ, देश छ बाँकी छ। त्यसैले त्यो प्रतिवेदन किन सार्वजनिक गर्नु भएन सुशीला कार्कीजीले?
लिक मात्रै भयो।
त्यो त्यतिखेरको सरकारले, त्यो सरकार आफै यो संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन, कहाँबाट हुनुभयो? र सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने, शपथ ग्रहण गराउने रामचन्द्र पौडेलजी के हुनुहुन्छ? सेना समेतको संलग्नतामा काम कार्यवाही गरियो भनेको छ। संविधान प्रतिकूलको काम कार्यवाही गरेर अमुक मान्छेलाई प्रधानमन्त्री बनाउने त्यो नेपाली सेनाको त्यसको गतिविधि के हुन्छ? अब तपाईँले अघि कुरा राख्नुभयो, होइन कार्की आयोगको प्रतिवेदन, अहिले यो लिली आयोग पनि कुरा छ, यसको कार्यान्वयन गतिविधि के होला भने गौरीबहादुर कार्कीवाला आयोग भनेको त मैले सरकारको वैधानिकताको बारेमा प्रश्न उठाएँ अथवा कुरा गरेँ र उसले 24 गतेको छानबिन नै गरेन भनेपछि सिंहदरबार डल्ने र राष्ट्रपति निवास डढ्ने, सर्वोच्च अदालत डढ्ने लगायतका क्रियाकलापहरूको छानबिन कसले गर्ने?
हो हो
तपाईँ कति पतित हुनुहुन्छ, तपाईँले मैले 24 गते छानबिन गरिनँ भन्नुभयो, लिली आयोगले गरेन।
हो
लिली आयोगले गर्दाखेरि त सर्वोच्च
भनेपछि त्यो कार्की आयोग चाहिँ सर्वमान्य सर्वस्वीकार्य हुने अवस्थै थिएन होइन? जुन तपाईँले यो दृष्टान्तहरू प्रस्तुत गर्नु, जुन आधारहरू प्रस्तुत गर्नुभयो नि, त्यसले पनि गौरीबहादुर कार्की आयोगलाई चाहिँ मान्ने अवस्था थिएन अथवा त्यो प्रतिवेदन निष्पक्ष ढङ्गले आउने अवस्था थिएन होइन?
फेरि पनि दोहोऱ्याएर भने सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउने राष्ट्रपतिजीलाई चाहिँ के अधिकार थियो भने?
त्यो पनि जेनजी आन्दोलन पछाडिको विकसित घटनाबाट प्रिन्सिपल नेसेसिटी भन्नु हो नि, आवश्यकता सिद्धान्त होला नि त।
हो, आवश्यकताको सिद्धान्त। तपाईँले कति राम्रो प्रति प्रश्न राख्नुभयो भने आवश्यकताको सिद्धान्त हो भने मुलुकमा बदलिँदो राजनीतिक परिदृश्य 23-24 को घटनाले यो घटना भयो, त्यसकारण अब यो अहिले अब त्यो परिघटना पछाडि तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीजीहरूले राजीनामा दिइसकेपछि अब यो आधारमा यसरी यसरी राज्यको गतिविधि चल्छ भनेर तपाईँले निकाल्नु परेन तपाईँको घोषणा, तपाईँको कार्यसूची। संविधान चाहिँ यही अनि कार्यक्रम चाहिँ तपाईँको मन परी। यसै कारण राष्ट्रपतिजीले यो संविधानको रक्षा र पालना गरे भनेर शपथ ग्रहण गराउनु भयो। संविधानमा त प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाउँदैन।
भन्नाले सरकार गठनदेखि नै अवैध थियो त्यो होइन?
फेरि पनि त्यो सरकारको नाउँमा सरकार भनेर जसरी रामचन्द्र पौडेलजीले शपथ ग्रहण गराउनु भयो, सुशीला कार्कीजीले गर्नुभयो र नेपाली सेना समेतको संलग्नता समर्थन रह्यो, यो संविधानको कुन धाराले तपाईँले प्रधानमन्त्री बनाउनु भयो र समर्थन गर्नुभयो?
संसद पनि विघटन भयो फेरि।
हो, त्यसैले डक्ट्रिन अफ नेसेसिटी, तपाईँले आवश्यकताको सिद्धान्तले अब प्रतिनिधि सभा पनि काम लागेन, सरकार पनि काम लागेन, यो सबै भ्रष्टहरूको आज ऊ भयो। त्यस कारणले गर्दाखेरि अब राज्य प्रणाली आगामी निर्वाचन नहुन्जेलसम्मको लागि यो प्रकारले जान्छ भनेर भन्नुभयो, भन्नुभएन। अब प्रतिनिधि सभा घोषणाको कुरा गर्नुभयो। प्रतिनिधि सभा घोषणाको के अरे विघटनको कुरा गर्दा सरकारले काम कार्यवाही र जिम्मेवारी पुरा गरेन भनेर आन्दोलन भयो भन्नुहुन्छ उहाँहरू अथवा जो जो छन्। तर सरकारले जिम्मेवारी पुरा गरेन, भ्रष्टाचार, व्यभिचार आदि इत्यादि जे जे भयो भन्ने प्रतिनिधि सभाको के दोष थियो र विघटन गर्नुभयो? खड्ग ओली र केपी शर्मा अथवा यो अहिले पृथ्वी सुब्बा गुरुङ पनि जे जोड्या छ, यिनीहरू नालायक भयो होला, अर्को सरकार बनाउन सक्नुहुन्थ्यो, किन बनाउनु भएन, किन विघटन गर्नु?
हो, सिङ्गो संसद सिङ्गो सभा
प्रतिनिधि सभाले चाहिँ के गल्ती गरेको थियो र विघटन गर्नुभयो? त्यसको पनि जवाब छैन। विघटन गर्नुभयो तर कुन संविधान अन्तर्गत
परिस्थिति बदलियो, त्यही फेरि उनीहरूकै नेतृत्वमा सरकार बन्न सक्दैन भन्ने भयो होला।
हो? अब फेरि चुनाव गर्नुभयो। अनि चुनाव गर्नको लागि त यिनै राजनीतिक दल होइनन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन भयो भनेर अवैधानिक भनेर अदालतमा उजुर पनि गरे, यिनै दलहरू राजनीतिक दल दर्ता गर्न पनि गए। कुन संविधान, कुन कानुन, कुन नीति, कुन नैतिकता केले चल्याएको छ?
चुनावको विरोध गर्यो, फेरि चुनावमा सहभागी भयो।
अब एकैछिन फेरि चुनावमा केमा सहभागी भए? यो संविधान अन्तर्गत सहभागी भए।
हो,
यो संविधान अन्तर्गत त सरकारै थिएन, प्रधानमन्त्री नै थिएन। अब त्यसले जे जे भयो प्रतिनिधि सभा बन्यो, बनेपछि राज्य सत्ता भनेको अथवा त्यो राज्य सत्ता, यो राज्य सत्ताको परिवर्तन होइन नि, सरकारको परिवर्तन मात्रै हो। अनि सरकार परिवर्तन गर्यो र जेनजी आन्दोलनको नाउँमा जे जे घटना भए, सिंहदरबार डढाउनेदेखि लिएर संसद भवन पोल्ने आदि इत्यादि सारा कुरा गर्ने काम कार्यवाहीमा संलग्न भएकै मान्छे निर्वाचनमा चुनाव जितेर आए भनेदेखि अब यो संविधान अन्तर्गत तपाईँ के कारवाही गर्नुहुन्छ? यो संविधान अन्तर्गत कारवाही गर्नुहुन्छ?
यही संविधानबाट चुनावमा जितेर आए।
यो संविधानको शपथ ग्रहण गरेर आउनु भएको छ, तपाईँले यो संविधान मान्नुभयो, मान्नु पर्यो। होइन, हामी त 23-24को आन्दोलन पछाडि त नयाँ क्रान्ति अथवा जे जे भन्नुहोस् त्यो जेनजी आन्दोलनको बलमा पो आएको हुँ भन्नु हो भने यो संविधानको शपथ ग्रहण किन गर्नुभयो? यो तपाईँहरूका अहिले यो
सुदन गुरुङको विषय निकाल्नु
होइन, यो अहिले जतिजना 14-15 जना यो
हो, 15 जना सभापति सहित 16 जना छन्।
मान्य सदस्य जति छन्, तपाईहरूले यो संविधान अन्तर्गत निर्वाचन लडेर यो संविधानको शपथ ग्रहण गरेर आएपछि अब यो संविधान मान्ने कि नमान्ने?
हो,
कारवाही गरेर देखा, कुनै के गरेर देखा भने म तपाईँलाई यो संविधानको धारा 249 राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य र अधिकार, मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानवाधिकार आयोगको कर्तव्य हुनेछ। त्यसको लागि के गर्नु पर्यो? उपदफा 1 मा उल्लेखित कर्तव्य पूरा गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगले ध्याय बमोजिमको काम गर्छ। कुनै व्यक्ति वा समूहको मानवाधिकार उल्लङ्घन वा त्यसको दुरुत्थान भएकोमा पीडित आफै वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत वा प्रेषित गरेको निवेदन, उजुरी वा कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको वा आयोगको जानकारीमा आएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारवाही गर्नका लागि सिफारिस गर्नुपर्छ। अब तिमी यो संविधान मान्ने कि नमान्ने? तिमी सभामुख हौ कि मन्त्री प्रधानमन्त्री के के हौ मलाई थाहा छैन भने यही संविधान अन्तर्गत चुनाव लडेर आउनु भएको छ, यही संविधान अन्तर्गत तपाईँहरू सबैलाई दोषी देखायो राष्ट्रिय मानवाधिकार आयोगले।
यो चाहिँ बाध्यकारी हुन्छ हो अधिवक्ताजी?
संविधान र कानुनको कुरा बाध्यकारी हुँदैन भने के चाहिँ बाध्यकारी हुन्छ?
यो त अन्तर्राष्ट्रिय स्तरमा पनि यसले प्रभाव पर्छ होइन? जस्तो तत्कालीन नेपाली सेनाका कर्णेल कुमार लामा प्रकरणमा चाहिँ राष्ट्रिय मानव अधिकार दोषी ठहराएको थियो, तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पालामा उनलाई संरक्षण कारवाही भएन, तर बेलायत पुग्दा उनलाई बेलायतको अदालतले पक्राउ गर्यो, कारवाही पनि भयो सायद यो अब आफ्नो गढमा चाहिँ उनले यातना दियो भन्ने हिसाबले।
हो हो हो, कर्णेल कुमार लामावाला कुरा उनीहरूले कारवाही, यहाँ चाहिँ किन कारवाही गरेनन्?
भन्नाले यिनीहरूलाई बाहिर पनि कारवाही हुनसक्छ यी सांसदहरूलाई
अब एकैछिन परिस्थितिलाई बुझ्नु न। अब मैले तपाईँलाई मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन।
भन्नुभएको छ।
त्यतिखेर चाहिँ आन्दोलन पछाडि तपाईँले राज्य प्रणाली परिवर्तन गर्नुभयो। राज्य सत्ता भनेको नि बाख्रो मारेर त राज्य सत्ता पाइँदैन नि, राज्य प्राप्त गर्ने नै मान्छे मारेर हो। अहिले संसारमा अमेरिका र इरान इजरायलवाला जे कुरा भइराखेको छ, तर के हो भनेदेखि युद्धमा मारियो।
हो
एकछिनलाई मान्नुहोस्, मलाई त यति अब कति बोल्ने भन्ने लाग्छ। यहाँ जेनजी आन्दोलनमा शहीदहरू मारियो भनेर यहाँ मारिएका मान्छेहरूको शोक मानियो र शहीद भनियो। अनि कुन दिन? भाइटिकाको दिन। युद्धमा मारिएका मान्छेहरूको शोक प्रस्ताव हुन्छ कि विजय उत्सव हुन्छ? तपाईँले युद्ध जित्नुभयो, वीर हाम्रा वीर पूर्वजले यो देश आर्जन गरेका छन् भनेर अब कालु पाँडे मरेको दिन तपाईँ शोक मनाउनुहुन्छ कि उत्सव मनाउनुहुन्छ? त्यो हाम्रो वीर शहीद हो नि, त्यसको गर्व गर्छौँ हामी।
हो हो, गौरव गर्नुपर्ने होइन,
अनि यहाँ त किरियापुत्री बसे त,
पराजय भएको जस्तो पीडा पुग्दैछन्।
अनि किरियापुत्री बस्ने, अनि तिमीले राज्यको युद्ध चाहिँ जित्यौ त। यस कारणले गर्दाखेरि यो मानवाधिकार आयोगको जे रिपोर्ट छ, यो संविधान अन्तर्गत उहाँहरू कसुरदार हुनुहोला, तर राज्य सत्ता परिवर्तन गर्नका लागि त तत्कालीन सत्ता परिवर्तन गर्नका लागि विध्वंस, युद्ध जे जे भन्नुहोस्, ती कुराहरू नभइकन त राज्य सत्ता त परिवर्तन हुँदैन। त्यसैले यो राज्य सत्ताको परिवर्तन होइन, यो त सरकारको परिवर्तन मात्रै हो। संविधान अन्तर्गतको एउटा आवधिक चुनाव अर्को आवधिक चुनाव गर्नुभयो, संविधान बमोजिम मिल्दै मिल्दैन।
अहिले संविधान संशोधन कुरा आइरहेको छ, यहाँहरूले पनि शुक्रबार पत्रकार सम्मेलन गरेर पनि संविधान संशोधन सुझाव कार्यदललाई होइन अब एउटा आफ्नो सुझाव पत्र पनि पठाउनु भयो। के छ अब संविधान संशोधन विषय पनि त चल्न त चलिराखेको छ नि, यसमा केही त तपाईँको के परिवर्तन गर्नुपर्छ भने के के छ, कि पुरै पुनर्लेखन गर्नुपर्ने हो के छ यसमा चाहिँ यहाँको अलिकति छोटकरीमा भनिदिनु होला यसमा।
म चाहिँ म चाहिँ यो संविधानको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा छैन, अथवा यो नेपाली जनताको लागि अहिले हामीले फागुन 21 को चुनावको कुरा गऱ्यौँ, छोटैमा कुरा गरौँला। यो संविधान निर्माण गर्न त दिल्लीमा भएको 12 बुँदे समझदारी, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जे जे थिए, जेनजी आन्दोलन पछाडि जे अहिले यही संविधान अन्तर्गत चुनाव भयो, त्यो चुनावमा यो संविधानका स्रष्टा, सर्जक र निर्माता हुँ भन्ने व्यक्ति, शक्ति, राजनीतिक दल कसले चुनाव जित्यो? चुनाव हारेको मात्रै होइन, मटियामेट भयो मधेसवादी दल खोइ।
हो।
अनि अहिले काङ्ग्रेस एमाले जो दुई तिहाईको सरकार चलाउँथे तिनीहरूको हैसियत के भयो? त्यसै गरेर नेपाली काङ्ग्रेस हेर्नु, शेरबहादुर देउवाजीहरू कहाँ कहाँ भाग्नुभयो। यही गणतन्त्र, यही सङ्घीयता र यही धर्मनिरपेक्ष चाहिने हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाले? 50 वर्षदेखि नेपाली काङ्ग्रेसका कार्यकर्ता भएका, बाबु बाजेका पालेदेखि कार्य भएका काङ्ग्रेसका, एमालेका, माओवादीका कार्यकर्ताहरूले किन घन्टीमा भोट हाले भने यो राज्य प्रणाली ठिक छैन। फेरि अघि अब यो कानुनमा त राष्ट्रपति भन्छन्, म दलपति भन्छु। त्यो दलपति भएको प्रमाण विद्या भण्डारीजीले प्रमाणित गरिदिइहाल्नुभयो एमालेमा भर्ना भएर।
हो, रिन्यू भयो उहाँको सदस्यता।
अनि त्यसले गर्दाखेरि अब राष्ट्रपति निवास र शीतल निवासको दूरी कति छ? 150-200 मिटर होला।
हो।
त जेनजी आन्दोलनमा राष्ट्रपति निवास चाहिँ डढ्यो, निर्मल निवास चाहिँ डढेन नि। अहिले लिली आयोग लगायतका प्रतिवेदनहरू खोइ त त्यो दरबारसँग गतिविधि संलग्नता अथवा कसैलाई कसुरदार त भनेको छैन। त्यसकारण यो संविधानको यो प्रणालीको औचित्य समाप्त भयो। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, छोटकरीमा भन्दैछु, यो संविधानको धारा 87 लगायतका जे जे व्यवस्थाहरू छन्, धारा 61 र 102 यी लगायतका अदालत र प्रतिनिधि सभा निर्वाचन आदि इत्यादि गतिविधिमा त्यहाँ नियुक्त हुन, भर्ना हुन, चुनाव लड्न उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेका छैन।
हो। ओहो।
तर राष्ट्रिय मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग अथवा यो थारू आयोग, जे जे आयोगहरू छन् हाम्रा, ती आयोगहरूमा नियुक्त हुन चाहिँ उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छ। जुन निकायमा जहाँ राज्य चलाउनलाई उच्च नैतिक चरित्र चाहिँदैन, त्यो संविधान किन चाहियो यो देशलाई? होइन भने अदालतमा भएका भ्रष्टाचार के हो? संवैधानिक परिषदले न्यायाधीश नियुक्ति गर्छ।
हो।
अदालत त पृथ्वीनारायण शाहका पालिदेखि थियो होला नि यो देशमा, भ्रष्टाचारको यस्तो कुरा सुनिँदैन थियो। अनि संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, विपक्षी दलको नेता, जे होस् 6 जना हुन्छन्, सबै राजनीतिक मान्छे।
हो।
सबै राजनीतिक मान्छे, राजनीतिक भन्दा पनि सत्ताधारी मान्छे,
हो।
प्रमुख प्रतिपक्षी दलका मान्छे बसेर गरेको नियुक्ति त्यो कानुनी, संवैधानिक र निष्पक्ष हुन्छ कि त्यो राजनीतिक हुन्छ? अनि राजनीतिक दल उसले मलाई जुन प्रधानमन्त्रीले नियुक्ति गरेको छ र म प्रधान न्यायाधीश भएको छु, अब त्यो मलाई नियुक्ति गर्ने प्रधान न्यायाधीश प्रधानमन्त्रीको विरुद्धमा मेरो इजलासमा मुद्दा आयो भने मैले त्यसलाई कसुरदार भन्छु कि भन्दिनँ होला? त्यो त यो संविधानले व्यवस्था गर्यो नि। अनि कसरी निष्पक्ष न्याय हुन्छ त? किनभने हिजो राजा ज्ञानेन्द्रले पनि शाही आयोग बनायो भ्रष्टाचारको विरुद्धमा, र त्यो शाही आयोग बनाएको कुरा चाहिँ असंवैधानिक भयो भनेर सर्वोच्चमा रिट पर्यो। मिनबहादुर रायमाझी लगायतका प्रधान न्यायाधीश लगायतका मानिसहरूले अथवा अदालतले त्यो राजाको शाही आयोग असंवैधानिक भन्यो। अनि राजा ज्ञानेन्द्रले त मिनबहादुरहरूलाई त पक्रेर थुनेन, तर केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्यो, चोलेन्द्र शमशेरले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो। हालाकि जनताको सार्वभौम जनताको अधिकार अदालतले सीमित गर्यो, अब त्यसमा फेरि लामो हुन्छ नजाउँ। तर चोलेन्द्र शमशेरलाई त पछि यिनीहरू के अरे नेपाली काङ्ग्रेस र माओवादीको सरकार बनेपछि त उसलाई महाभियोग त लगाए। महाभियोग लगाए मात्रै होइन, पीडा होस् तपाईँहरूलाई पनि एउटा नेपाली नागरिक भएको कारणले संसदको 2/3 बहुमतले महाभियोगको प्रस्ताव पारित गर्नुपर्छ, तर प्रतिनिधि सभाको 25% सदस्यहरूले महाभियोगको प्रस्ताव दर्ता गर्न सक्छन्। प्रस्ताव दर्ता चाहिँ 25%ले हुन्छ, पारित चाहिँ 2/3 चाहिन्छ।
दुई। हो।
तर त्यो पारित नहुन्जेल उसले पदको काम पनि, पदबाट निलम्बन पनि हुन्छ, काम गर्न पाउँदैन।
अर्को प्रधान न्यायाधीश तपाईँ राख्न पनि पाउनुहुन्न, देशले न्याय पाउँछ। दुई तिहाईले पास भएन, चोलेन्द्र शमशेर यही सुशीला कार्कीलाई पनि महाभियोग लगाएकै थियो, पास भएन, उनीहरू अहिले पनि प्रधान न्यायाधीशको सुविधा तलब खाइराखेका छन्। हिजो वर्षौं प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव छ भनेर अदालतमा कामै गर्न दिएनन्, जनताले न्याय पायो भनेको। अनि यो प्रणाली संविधान संशोधन गर्न के भन्नुहुन्छ भनेर जे प्रश्न गर्छन् त्यो साथीभाइहरू, इन्साफ कसरी पाउने? अब अहिले भन्नुहोस्, 15 जना मान्छे राज्य सत्तामा दोहन गरेका, तपाईँले भोट दिएका मान्छे सबै अपराधी रहेछन्।
कारबाही गर्ला नि त यो सरकारले, बालेन सरकारले पर्ला नि।
होइन, गर्नुहुन्न भने फेरि जसरी अहिले जुन जुन रूपले हिजोका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरूको जुन हाल भयो, देर सबेर तपाईँको हाल पनि त्यही हो। दुई तिहाईको दम्ब नपाल्नुहोस् न, दुई तिहाई त एमाले र माओवादीको पनि थियो, दुई तिहाई त नेपाली काङ्ग्रेस र एमालेको पनि थियो, दुई तिहाई अहिले तपाईँको पनि होला।
एमालेको हो।
तर त्यही दुई तिहाई मत दिने मान्छेले तपाईँलाई त हिजोका भ्रष्ट अपराधीहरूभन्दा तपाईँ स्वतन्त्र निष्पक्ष हुनुहुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसकारण नेपाली जनताको अभिमत तपाईँलाई छ भनेको, तपाईँ पनि त्यही चोर, त्यही बदमास, त्यही भ्रष्ट देखाउनु भयो भने तपाईँलाई म भोट हाल्न पाउँछु, तपाईँको विरुद्धमा आन्दोलन गर्न पाउँदिनँ, तपाईँ चाहिँ टिक्नुहुन्छ। नेपाली जनताले तपाईँलाई यो अनुमति दिएको थियो। होइन भने सिंहदरबार डढाउनको लागि घाँटीमा राष्ट्रिय झन्डा भिरेर किन जानुभयो?
पूर्व गृहमन्त्री सुदन गुरुङहरू नै त्यो टिओपीको टी सर्ट लगाएर गयो भन्ने हिसाबले आएको छ।
जोसुकै होस्, तपाईँले राष्ट्रिय झन्डाको अपमान गर्नुभयो, सम्मान गर्नुभयो।
कारबाही भयो भने दण्ड सजायको व्यवस्था के कस्तो छ? यो जलाउनेदेखि यो जेल तोड्ने के के यो?
होइन, यो त अब फौजदारी कसुर हुने नै भयो। अब यो कारागार ऐन 2079 को दफा 49 का व्यवस्थाका गतिविधिहरू हुने नै भए। तर पनि ठिक छ, मान्नुहोस्, एकछिनलाई मान्नुहोस्, केही कानुन छैन अरे।
हो हो।
त नेपाली जनताले तपाईँलाई हिजो मत दिएर पठाए, आज नेपाली जनताले गएर फेरि हिजो तपाईँले जलाए जस्तो तपाईँ बसेकै संसद सभामुखकै कुर्सी डढायो भने के गर्छ? कुन कानुन खोज्नुहुन्छ त्यतिखेर? त्यसकारण कानुनले समाज निर्माण गर्ने होइन, समाजको इच्छा अनुसारको कानुन हुन्छ। समाजले अहिले तपाईँलाई राज्य सत्तामा पुर्यायो होइन, त्यो समाजको इच्छा, मुलुकको इच्छा प्रतिकूल तपाईँको काम कार्यवाही भयो भने समाजले तपाईँलाई समाप्त पारिदिन्छ।
कानुन नबने पनि कानुन पछि बनाउने गरेको पनि कारबाही गर्नुपर्छ भनेर राष्ट्रिय मानवाधिकारले त्यो सिफारिस गरेर चाहिँ यसलाई कसरी हेर्ने?
होइन, त्यो होइन, रेट्रोस्पेक्टिभ इफेक्ट, पश्चातदर्शी असर दिएर कानुन बनाउने भन्ने कुरा यो विवादको विषय हो।
हो।
तर अहिले हामीले जति कुरा निवेदन गऱ्यौँ, गौरीबहादुर कार्की, सुशीला कार्कीजीवाला कुराहरू र यो डाक्टर सन्दुक रोहित, बारबारा फाउन्डेसनवाला कुरा लिएर, त्यो त मलाई लाग्छ कानुन बनाइरहनै पर्दैन। भइराखेका कानुनको व्याख्या विश्लेषण गरेर उही फेरि डक्ट्रिन अफ नेसेसिटी, डक्ट्रिन अफ नेसेसिटीको आधारमा त तपाईँले जसलाई पनि कार्यवाही गर्न सक्नु पर्यो नि त।
हो।
तर प्रश्न के हो भने सत्ताको परिवर्तित रूप होइन यो, यो सरकारको परिवर्तन मात्रै हो।
ए
त्यसै कारणले गर्दाखेरि संविधान र कानुनको व्याख्या गर्नका लागि तपाईसँग न्यायालय छ, तर न्यायालय मैले भनिहालेँ संवैधानिक परिषदले न्यायालय बनाउँछ। त्यो संवैधानिक परिषदमा सबै राजनीतिक मान्छे बस्छन्। अहिलेको न्यायाधीश पनि विपक्षी र विपक्षीहरूको भएन, प्रधानमन्त्री र कानुन मन्त्री अनि राष्ट्रिय सभाको के अरे प्रतिनिधि सभाको सभामुख र उपसभामुख भएर बनाए।
अध्यक्ष राष्ट्रिय
प्रतिनिधि सभाको उपसभामुखको पार्टीले त त्यो रुबी ठाकुरलाई के के जे जे भन्यो तपाईँहरूलाई थाहा छँदैछ।
संसदीय पार्टी हो,
त त्यही कुरा गर्ने हो भने त अहिले त 6 जनाको संवैधानिक परिषदमा त 3 जना मात्रै बसेर निर्णय गरेर छ त।
कसरी बहुमत भयो होइन?
यसकारणले वीर भोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने।
अब जहाँ जहाँ अन्त्यमा अधिवक्ता, यो संसदमा पनि नबोल्ने, बाहिर पनि नबोल्ने, यो प्रधानमन्त्रीको यो खास यो कार्यशैलीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब फेरि पनि म चाहिँ तपाईँलाई दोहोऱ्याएर भने म यो प्रणालीको विपक्षी भिन्न विचार राख्ने हुँदा म त प्रधानमन्त्रीले ठिक गरे भन्दैछु। अनि किन ठिक गरे भन्छु भने यो संविधानमा अलिक ध्यान दिएर विचार गरेर सुन्नको लागि निवेदन गरौँ। यो संविधानमा प्रधानमन्त्रीको उम्मेद्वार भएर चुनाव लड्न पाउने व्यवस्था छ, प्रधानमन्त्रीको चुनाव हुने व्यवस्था छ। अहिले पनि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति प्रधानमन्त्री जे जेको कुरा काङ्ग्रेस एमाले माओवादी वृत्तबाट चलिराखेको छ। यसमा त प्रतिनिधि सभाको सदस्य मात्रै चुनाव हुने मात्रै व्यवस्था छ र जुन दलले धेरै मत पाउँछ उसको संसदीय दलको नेता प्रधानमन्त्री हुने भन्ने छ। दुई तीनवटा कुरा। राष्ट्रिय स्वतन्त्र पार्टी सार्वजनिक रूपमा मैले जे सुनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा वरिष्ठ नेता भन्ने पदै छैन। बालेन शाहजी कसरी वरिष्ठ नेता हुनुभयो?
भन्नको लागि मात्र भनियो होइन।
एक अर्को कुरा, यो संविधानमा प्रधानमन्त्रीको उम्मेदवार हुने व्यवस्था छैन। मैले भने तपाईँ त प्रतिनिधि सभाको सदस्यको चुनाव लडेर चुनाव जितेर आएपछि तपाईँको पार्टीले बहुमत ल्यायो भने त्यसले त्यो तपाईँले ल्याएको बहुमतको संसदीय दलको बैठक बसेर संसदीय दलको बैठकले संसदीय दलको नेता चुनेपछि प्रधानमन्त्री हुने हो। तपाईँहरू त बालेन शाह नै प्रधानमन्त्री हो भनेर चुनावमा जानुभयो नि, कति संवैधानिक थियो?
पार्टी सभापति नै संसदीय दलको नेता हुन्छ भन्ने विधानमा छ, त्यो विधान चेन्ज भएको छैन। पार्टी सभापति होइनन् र बालेन शाह फेरि प्रधानमन्त्री छन्।
एकछिन एकछिन, तपाईँले चुनावमा जाँदै बालेन प्रधानमन्त्री हो हाम्रो प्रधानमन्त्री भनेर जानुभयो नि, त्यो चुनावमा जानु नै त्यो संवैधानिक थियो त? थिएन। अनि त्यसरी संविधानमै नभएको व्यवस्था अन्तर्गत चाहिँ म चुनावमा जितेर आउने, अहिले म चाहिँ अनि तिमीले भनेको प्रतिनिधि सभामा भाषण गर्न किन जानु? जान्न, के गर्नुहुन्छ? अर्को कुरा हेर्नुभयो होला तपाईँहरूले 28 गते ध्यान दिनुभयो भने आम संसारको मानिस सभामुखजीले अब प्रधानमन्त्रीजीले नेपाल सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिज्यू समक्ष प्रस्तुत गर्नुहुन्छ भनेर भनेपछि प्रधानमन्त्रीजी कसरी जानुभयो? अब त्यो उहाँको आभूषणवाला कुरै छोडिदिउँ, त्यो संसदको मान अपमान आफ्नै ठाउँमा छ। उहाँ कसरी जानुभयो? रोस्टम हुँदै अनि गएर रामचन्द्र पौडेलजीलाई त्यो कागज दिनुभयो। उहाँले त्यो राष्ट्रपतिलाई हेर्नु पनि भएन, बोल्नु पनि भएन। रोस्टमको बाटो गएर तपाईँ किन बोल्नु भएन?
घुम्नु चाहिँ घुम्नुभयो फेरि।
होइन, राष्ट्रपतिलाई दिने हो भने त तलबाट गए पनि हुन्थ्यो नि। त्यो रोस्टमको पनि अपमान भयो। विचार गर्नुहुन्छ है गर्नुहुन्न? अनि रामचन्द्रजी, त्यसैले दलपति भन्छु, रामचन्द्र पौडेल राष्ट्रपतिजीलाई यो नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गरिदिनु हुन अनुरोध गर्छु भनेर नेपाल सरकारको प्रमुख प्रधानमन्त्रीजीले भन्नुभयो भने भन्नु भएन भने किन पढ्नुभयो?
भन्नुभयो होइन, हस्तान्तरण गर्नुभयो अलग त।
होइन, किन पढ्नुभयो? तपाईँलाई भनेकै छैन, तपाईँले खल्तीमा राखेर हिँडे हुन्थ्यो नि।
सभामुखले त्यहाँबाट भनिराख्नु भएको थियो नि त।
सभामुख त अब पार्टीको हुँदैन। सभामुख भएपछि नेपाल सरकारको नीति तथा कार्यक्रम कसले बनाउने?
सरकारले बनाउने हो।
सरकार। अनि सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्ने।
हो,
प्रधानमन्त्रीले राष्ट्रपतिजीलाई त्यो मेरो नीति तथा कार्यक्रम पढिदिनुहोस् भनेकै छैन। तपाईँ किन पढायो तपाईँले?
हस्तान्तरण गर्नु भनेको पढ्न दिनु हो भन्ने बुझे।
हस्तान्तरण तपाईँलाई मैले कुनै यो कागज दिएँ भने अब त्यहाँ उभिएर 2 घन्टा बोल भने हो र भने। यसै कारणले अब फेरि मैले यो कुरा किन राखेँ भने नेपाली जनतालाई, जनता समक्ष तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह प्रधानमन्त्री भनेर देशव्यापी देश विदेश सबैतिर जे जे सक्थ्यो गर्नुभयो। अनि त्यहाँबाट त्यो प्रधानमन्त्री यो पार्टीले चुनाव जितेपछि प्रधानमन्त्री बालेन शाह हुने हो भने जनताले बालेन शाहलाई भोट हाले, बालेन शाहको पार्टीलाई भोट हाले। नभएदेखि त्यो केपी ओली नै चुनाव, केपी ओलीकै निर्वाचन क्षेत्रमा गएर बालेन शाह चुनाव किन लड्ने? यहीँ काठमाडौँबाट लड्या भए हुन्थ्यो नि प्रतिनिधि सभा, किनभने त्यहाँबाट चुनाव जितेका मान्छे चाहिँ प्रधानमन्त्री थियो, काठमाडौँबाट चुनाव जितेका मान्छे प्रधानमन्त्री थिएन नि। भने अब प्रतिनिधि सभामा उहाँले प्रधानमन्त्रीजीले सम्बोधन गर्नु भएन भनेदेखि तपाईँ सक्नुहुन्छ प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर हटाउनुहोस्।
हर्क साम्पाङले जसरी माग राखेको छ नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? पर्चा टाँगेर प्ले कार्ड टाँग
होइन, राजनीति गर्ने आफ्नो आफ्नो स्टाइल हो।
हो।
र फेरि अहिले श्रम संस्कृति पार्टी नयाँ आएको पार्टी हो, त्यसैले गर्दाखेरि त्यो पोलिटिकल स्टन्ट भइरहन्छन्। अनि सम्प्रभु सम्पन्न नेपाली जनताको प्रतिनिधिको रूपमा ठिक छ, तपाईँले धेरै भोट पाउनुभयो होला, मैले कम पाएँ होला, कम भए पनि नेपाली जनताको सम्प्रभुको भोट त हो नि। त मलाई मत दिने मान्छेको अभिमत यो हो भन्ने न हो, जसलाई म प्रतिनिधित्व गर्छु मेरो अभिमत यो हो भने। तर अभिमत यो हो भनेर संसदमा अहिले चाहिँ यो वितण्डा के अथवा यो रासपाका साथीहरूले भने जस्तो वितण्डा चाहिँ तपाईँ देखाउनुहुन्छ, तर के भने तपाईँकै पार्टीको मान्छे उपसभामुख नराखिकन त तपाईँ संसद चलाएको छैन फेरि। यसकारण everything is fair in love, war and politics.
त्यही हो होइन, माया, लडाइँ र राजनीतिमा हरेक कुरा जायज हुन्छ।
जायज हुन्छ।
हस्, हामी पनि यहीँ अन्त्य गरौँ। हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद दिजु।